वनको।
यो कति लामो हुन्थ्यो।
जति हुनुपर्ने थियो नि भाइ, नभएको चाहिँ हो।
पुरानो त्यो हो यो चाहिँ
के बाँकी तपाईँको हालिहाल्नुहुन्छ क्या परमेशको एकदम एकदम सबै सफा,
है यो माथिको। तर अहिले त यस्तो बनाउँछु भन्दा नि पाउँदैन नि, किनभने काठ पाइँदैन।
काम पाइँदैन।
आफ्नै जग्गाको पनि अहिले क्या बोकेर अर्को ठाउँ आफ्नो घडेरी छ नि, यहाँ बस्नु मन लागेन, डाङडुङ भयो हो र।
त्यति चाहिँ यो गरेको वडाको त्यही सहयोगमा
ए
राति चाहिँ एकदम यसो राम्रो देखिन्छ।
झिलिमिली हुन्छ, राम्रो देखिन्छ है यो। सोमभाइ प्रेमा बहिनीकोमा हामी खाना खाँदै।
भैँसीहरू राखेर बसेका छन् यता चाहिँ।
यो पछाडि हामीले ब्याकग्राउन्डमा देखेको छौँ, त्यो चाहिँ हटिया लाग्ने ठाउँ है, किनभने यो जुन टहराहरू बनाएको छ नि,
यो सब डिभिजन कार्यालय हो यो वनको।
यो भित्र ठुलो रहेछ नि। हामी त उता अगाडि मात्रै देखेर पो ए लाल बजार त यत्रो सानो भन्ने सोचिरहेको थियौँ, तर लाल बजार त मेन त यता रहेछ नि लुकेकोमा होइन। अनि यो बस्ती त्यो रोडमा वारपार बसेको भए त है
यस आकार तर जति हुनुपर्ने थियो नि भाइ, नभएको चाहिँ हो।
कति लामो हुन्थ्यो।
अब
रोडमा, रोड साइडमा जति बढ्नुपर्ने त्यो चाहिँ उता चाहिँ नबढेको हो होइन।
त्यस्तो नभएको।
यता त अब बढ्ने कुरै भएन। तर हेर्नु त यो पुरानो बस्ती हो नि है, पुरानो पुरानो बस्ती यो लाल बजार त भित्री लुकिया रहेछ क्या यहाँ, यस्तो रहेछ। सिद्धियो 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 हो यो चाहिँ।
ल्याउनु भयो के बाँकी तपाईँको हालिहाल्नुहुन्छ क्या। परमेशको मम्मी उहाँ हो,
ए अस्ति उता काठमाडौँमा भेट भएको ओ भाइको होइन।
त्यो यङ केटाको
ए नमस्ते।
5 नम्बर हो।
र तपाईँहरूको यो घर मलाई दामी लाग्यो, यो सखुवाको यस्तो यस्तो दामी यो है।
अन्त घर होइन फेरि भिडियो बनाउनु अगाडिबाट।
यो अब यो त जुग जुग थाम्छ नि। अनि यो घर सबै सखुवै सखुवाको होला है यो माथिको।
एकदम एकदम सबै सफा,
तर अहिले त यस्तो बनाउँछु भन्दा नि पाउँदैन नि, किनभने काठ पाइँदैन।
काम पाइँदैन।
आफ्नै जग्गाको पनि अहिले त अनुमति लिनुपर्छ ढाल्नलाई होइन। अब यो किन्न त झन् गाह्रोको कुरा। अनि यस्तो दामी यो भुइँ चाहिँ फ्लोरिङ गरेर अझै यसलाई प्रोटेक्ट गर्नुभयो। यो चाहिँ यो प्लास्टिकले बेरेर मोबिल लगाएर गाडिन्छ नि यो, मैले त्यसरी गाडेको देखेको छु। तर किनभने तल त्यो पानीले नमकियोस् भनेर यसलाई चाहिँ लामो गर्नलाई।
त्यही गर्छ नमकियोस्
अनि यो घरको चाहिँ अहिले एसवाई प्यानलको घरहरू बन्छ नि तपाईँको चाहिँ, त्यो घर त्यो चाहिँ पछि चाह्यो भने मुभ गर्न मिल्छ क्या, बोकेर अर्को ठाउँ आफ्नो घडेरी छ नि, यहाँ बस्नु मन लागेन, डाङडुङ भत्काउने, गाडीमा लोड गरेर लगेर उता फेरि जोड्ने बस्ने।
फलामको प्यानलहरूको।
अनि यो घरहरू पनि त्यस्तै हो नि, यसलाई जहाँ पनि लगेर फुस्कायो लिएर गयो फेरि बनायो होइन होइन।
यसलाई त यही मेजरमेन्ट गरेर नाप्नु पऱ्यो नि त दाइ फेरि, कि अब सानो पऱ्यो मेसिनले पछि
त्यही पुरै सबै। ल पहिला अनि यता मैले सानोमा थाहा पाउँदाखेरि यता इटरीतिर त्यतातिरको घरहरू अनि उस बेलाको जमानामा यस्तो घरहरू 1 लाख 1.5 लाखमा बिक्री हुन्थ्यो क्या। त्यतिखेर भनेको त्यो ठुलो अमाउन्ट हो। अनि त्यसरी किनेर लान्थे अनि आफ्नो ठाउँमा आफ्नो जग्गामा बनाउँथे, किनभने त्यो मान्छेले अब घर चाहिएन बेचेर।
के फोटो खिचिरहेको क्या हो?
भिडियो गरिरहेको छु नि मैले,
ए जहाँको भ्लग तपाईँको हुन्छ फेरि।
भ्लग त चालु भइहाल्छ नि यस्तो। अनि
फुलकोपी पकाउँदै गरेको
मलाई फेरि यो टिपिकल घरहरू यस्तो मजा लाग्छ क्या है।
ऊ त्यहाँ गएर बनाउनु न त दाइ, ऊ बनाउनु यो भिडियो, यो दिदीलाई देखाउनु यो सिन।
अगाडि हरियाली फुल अनि घर, यो पुरानो यो सखुवाको खाँबाहरू है यिनीहरू।
यो यसो गरेर भिडियो बनाउनु पर्छ। अगाडि गएर दाइ, अगाडि गएर रोडमा गएर बनाउनु।
अँ हुन्छ हुन्छ।
दिल्लीतिर देखाइदिनु तपाईँले।
ल चुला पनि क्या दामी रहेछ नि, कमेरो माटोले। यो के कोइलाले है, कोइलाले पकाउनु भएको यो। ओके ओके, यस्तो धुवाँ पनि नआउने अनि भाँडाकुँडाहरू नि कालो नहुने है।
सेफ्टी छ।
हो त्यो चाहिँ नि टिपिकल एकदम दामी लाग्यो मलाई त यो घरहरू है, लस्करै राम्रो गिटीसिटी फुलसुल लगाएर छट्ट यता पकाउने अनि त्यहाँ चाहिँ डाइनिङ रुम, त्यहाँ खाने होइन, डाइनिङ रुम।
यता किचन यता, यो चाहिँ एरिया हो।
ओके।
उयो टाउकोमा बसेको
त्यो के अरे यस्तो ढकिया बोक्छ नि यो पहिला चाहिँ चौधरीहरू थारू समुदायमा होइन, यसरी टाउकोमा अडाउने।
दक्षिण निकाल्ने।
अहिले चाहिँ हामी यहाँ बेलुका नगरपालिका मा छौँ होइन, अनि यसलाई लाल बजारमा छौँ।
त्यो निकाल्नु छ त हो।
एकदमै राम्रो घर, चिटिक्क कुनै टिपिकल टाइपको है। अनि यस्तो चाहिँ नि छ, राम्रो लाग्यो मलाई चाहिँ। तर घरहरू चाहिँ एकदमै पुरानो पहिले नै बनाएको होइन, अनि टिपिकल टाइपको काठको घर राम्रो छ। फुलबारी यसरी राखेर यसले गर्दाखेरि चाहिँ एकदम शीतल अनुभव गराउने होइन, यस्तो खालको घरहरू। अझ यो बाटो चाहिँ पक्की हुने भने एकदमै राम्रो यो यस्तो दामी। यो चाहिँ उसले नगरपालिकाले वडा कार्यालय ए स्थानीयकै पहलमा हो?
होइन, स्थानीयले बेसी
ए हो र?
त्यति चाहिँ यो गरेको वडाकै सहयोगमा
ए अँ झिलिमिली हुन्छ, राम्रो देखिन्छ है यो।
राति चाहिँ एकदम यसो राम्रो देखिन्छ।
अह दामी। यो चाहिँ पूर्व धरानबाट आउने यो, अनि यता चाहिँ काठमाडौँ जाने।
राजमार्ग झगडा भएछ
पैसामा हो कि के हो, भाडामा?
के भन्छ, यस्तो समस्या हुँदाखेरि यो पनि बोलाएको के सानो भाइचारा अहिले जाने
यो त के हो? ए प्रदेश नम्बर 1। ल झगडा
के झगडा भन्छ। समस्या चाहिँ के भयो?
के भएको हो?
हानेको भन्दा बिहा भर्छु भर्छु
त्यही त नि, यति धेरै खाना यहाँ हेर्नु।
भिडियो।
खाना खाँदैछु।
सोमभाइ प्रेमा बहिनीकोमा हामी खाना खाँदै 8 पनि बजेको छैन, ए 9 पनि बजेको छैन। अघि बिहान 2 ठाउँमा खाजा खाएको, यहाँ पुरै लगातार खाँदी खाँदी खाइँदैछ। अब चाहिँ एकैचोटि भकुण्डो बेसीमा कफी खाएर घर पुगिन्छ। यहाँ यस्तो छ। ल अजाना अपरझट आएर अहिले र अहिले यति धेरै आइटम कतिखेर बनाउनु भयो क्या बहिनी?
हेर दिलु होइन।
आमामा है हेर्न, 1 2 3 4 5 6 सलादसँग 7। आमा दामी।